आउनुहोस् आउनुहोस्, नमस्कार नमस्कार सबै।
नमस्कार भाइ। भाइ, के के पाइन्छ यहाँनिर?
यो हामीले अहिले नयाँ ट्रेडिसनल आउटलेट खोलेको, हाम्रो दार्जिलिङको संस्कृतिको एक विशेष शोरुम खोलिदिएको छ।
अच्छा अच्छा अच्छा
आउनुहोस्, म तपाईँलाई एक एक आइटम क्लोजली देखाउँछु।
अच्छा अच्छा
फर्स्टमा तपाईँलाई बक्खुहरू हरेक साइजमा, जुन चाहिँ दार्जिलिङमा मेन जरुरत छ, सानो 6 महिनाको नानीदेखि लिएर सबभन्दा ठुलो साइजको हरेक साइजको हामीले बक्खु राखिदिएको छ।
अच्छा अच्छा अच्छा। उम्, उम्,
यहाँ हेर्दै जानुहुन्छ, नानीको बक्खु, ठुलो साइजको बक्खु।
अच्छा। उम्,
बक्खु पछि अब हामीले भन्छ ज्यादातर बक्खु नै बेसी पाउँछ, अरू सबै जातिको ड्रेसेस राखिदिएको छ।
उम्,
तामाङ ड्रेस आयो, तपाईँको बेहुलीको ड्रेसेसहरू आयो, टोपीहरू सबै बनाइन्छ।
उम्,
यतापट्टि तपाईँले हेऱ्यो भने हाम्रो तामाङ कोटहरू, सुब्बा कोटहरू, ढाका साडीहरू, दौरा सुरुवाल, अगेन दौरा सुरुवाल खालि रेडिमेड।
उम्, अच्छा अच्छा। यो चाहिँ रेडिमेड भाइ? अच्छा अच्छा
यहाँ तपाईँलाई झट्टै आयो सामान एकैछिनमा पाइहाल्यो।
अच्छा। यो इमर्जेन्सीको लागि चाहिँ?
इमर्जेन्सी कतिपल्ट हामीले हेरेको छौँ, कस्टमरहरू आउनुहुन्छ, भन्छ स्कुलमा अचानकै भोलिको दिनमा ड्रेस मगाइदिइरहेछ हाम्रो सांस्कृतिक, त्यस्तोमा कहिले पाउँदैन, कतिपल्ट साइज भेट्दैन।
अच्छा अच्छा। उम्, उम्, अच्छा अच्छा। उम्,
हामीले चाहिँ वान स्टप स्टोर बनाइदिएको छ, आउनुहोस्, साइज ट्राई गर्नुहोस्, लानुहोस्।
अच्छा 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 अच्छा।
सबै जातिको राखिदिएको छु। अगर तपाईँ भित्र आउनुहुन्छ, हेर्नुहुन्छ, यहाँ ढाका साडीहरू पाइहाल्यो, हाम्रो गुरुङ ड्रेस, राईको ड्रेस, राई फेङ्का, यो तपाईँको अहिले चलिरहेको नेपालको चौबन्दीहरू।
उम्, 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 अच्छा अच्छा। उम्, उम्,
यतापट्टि तपाईँ हेर्दा सबै प्रकारको खिन्जाहरू आजकल मेन चलिरहेछ।
उम्,
लेडिजहरू आउनुहुन्छ, भन्छ होइन अप्ठ्यारो हुन्छ, बक्खु डल्लै लाउनु सक्दिनँ, खालि हाफ बक्खु, हाफ बक्खुमा भेराइटी, साइज सबै प्रकारको सामान पाइहाल्नुहुन्छ।
ओके। ए हजुर हजुर। उम्, उम्,
हामीले अझै पनि के गरिदिएको छौँ, सबै कमिटिजहरूले रिक्वेस्ट छ, कुनै पर्टिकुलर जातको ड्रेस चाहियो पाएको छैन भने हामीलाई आएर बताउनुहोस्, हामी त्यो पनि राख्ने चेष्टा गर्छौँ।
उम्, उम्,
यो चाहिँ दार्जिलिङको मानिसको लागि एउटा सजिलो जग्गा, हतारमा केही पनि चाहियो परिधान पसल खोलिदिएको छ हाम्रो सांस्कृतिक ड्रेसेसको एउटा वान स्टप सल्युसन ड्रेसको,
अच्छा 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 अच्छा। यो चाहिँ दार्जिलिङमा एउटै मात्रै छ, यहीँ मात्रै?
वान एन्ड ओन्ली स्टोर।
अच्छा अच्छा।
अहिले जतिवटा स्टोर छ सबै मिक्स छ, काहीँ सुट पाइन्छ, साडी पाइन्छ, अलिअलि भेराइटी छ, तर यो चाहिँ सबै भेराइटी एउटा बिग बजार जस्तै भनौँ न, हाम्रो सांस्कृतिक स्टोर खोलिदिएको।
उम्, उम्, उम्। अच्छा, क्वालिटीमा चाहिँ के छ तपाईँ?
क्वालिटी एक नम्बर राखेको छ, क्वालिटी पनि एक नम्बर, र अर्को चिज हामीले प्राइस पनि रिजनेबल राखेको छ, एकदमै रिजनेबल।
उम्, प्राइसलाई चाहिँ के छ?
तपाईँ नर्मली एउटा इक्जाम्पल मात्रै अहिले म दिँदैछु, तपाईँ रिटेल आउटलेटमा एउटा दौरा सुरुवाल बनाउँदा जेला मात्रै 800 देखि 1500 रुपियाँ माग्छ, हामीले तपाईँलाई रेडी दौरा सुरुवाल नानीको साइजको 1000 भित्रभित्रमा दिइहाल्छ।
अच्छा अच्छा। उम्, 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 उम्। ए अच्छा अच्छा
So this is one example. तर पनि हरेक दौरा सुरुवाल पनि क्वालिटी वाइज डिफर गर्छ।
अच्छा अच्छा अच्छा।
आज कतिजना नेवार दौरा सुरुवाल माग्नु आउँछ, नेवारको पाइहाल्नुहुन्छ, प्रधानको लुगा पाइहाल्नुहुन्छ, थामीको लुगा पाइहाल्नुहुन्छ, थापाको पाइहाल्नुहुन्छ।
उम्, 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 उम्।
तर कतिवटा हामीले पनि सायद याद छैन कुन चाहिँ जातको हामीले पनि मिस गरेको छौँ होला। तर त्यसको लागि चाहिँ मलाई जनतालाई नै आह्वान छ कि तपाईँ आउनुहोस्, हामीलाई बताउनुहोस्, सचेत गराउनुहोस्, हामी त्यो पनि राख्ने चेष्टा गरिदिन्छौँ।
अच्छा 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 अच्छा। नागरिकहरूको सजेस्ट अनुसार पनि तपाईँहरूले, उहाँहरूको डिमान्ड अनुसार पनि तपाईँहरूले चाहिँ दिनुहुन्छ।
एब्सोल्युटली राखिदिन्छ।
अच्छा अच्छा। जुन तपाईँहरूले यहाँनिर रेडिमेड सामानहरू नै विशेष त यो नानीहरू ठुलोहरू के छ त यसको चाहिँ?
सबै 6 महिनाको नानीदेखि लिएर टप साइजको, आजकल डबल एक्सएल कतिजना दिदीबहिनीहरू अलिक हेल्दी हुनुहुन्छ, 42 हुँदैन, 44 हुँदैन, हामीले 46, 48, 50 चेस्टसम्मको पनि राख्ने कोसिस गरेको छौँ।
उम्, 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 उम्। ए अच्छा अच्छा।
बाइचान्स कुनै चिज हाम्रोमा छैन भने पनि एक दिनमा बनाएर दिने,
ए अच्छा, इमर्जेन्सीको लागि अब सपोज साइज मिलेन भने पनि तपाईँहरूले एक दिनमै तयार गरेर दिन्छ?
तयार पनि गरिदिन्छ। जुन चाहिँ हेर्दै गरेको सामानलाई पनि अल्टर गरिदिन्छ, इमिडिएट 1-2 घन्टाभित्रभित्र अल्टर गरेर दिने।
ए ए
अझै पनि एउटा प्रावधान गरिदिएको छ हामीले हाम्रो सबैजनाको सुविस्ता लागि। स्कुल कलेजेसहरूलाई पनि रिक्वेस्ट छ, डिफ्रेन्ट कमिटिजलाई पनि रिक्वेस्ट छ, तपाईँहरूले कल्चरल प्रोग्राम्सहरू गर्नुहुन्छ जुन चाहिँ, त्यसको लागि पनि हामीले मास जुन चाहिँ युनिफर्म दिन्छ, जस्तो होटेल्सहरूमा दिन्छ, स्कुल्समा दिन्छ, त्यसै आजकल चलन छ।
अच्छा। उम्, उम्, उम्,
चौरस्तामा एउटा प्रोग्राम छ, 10 जना केटीहरूलाई एउटा राई ड्रेस चाहियो अरे, त्यस्तोमा उनीहरू आउनु सक्छ।
अच्छा।
हामी एउटा बल्कमा रिजनेबल प्राइसमा सबैलाई बनाएर यहीँबाट दिइहाल्छ।
ए
सर्भिस पहिला दिन्छ, साइज पनि मजाले मिलोस्, त्यो पछि पैसा थपेको हुन्छ।
ए अच्छा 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 अच्छा
सो इजी, हरेकजनाले अलग अलग गएर खोज्नु परेन।
अच्छा। भाइ, यो कहिलेबाट चाहिँ सुरु भएको दार्जिलिङमा?
यो हामीले अहिले रामनवमीको दिन चाहिँ हामीले पूजा गरेको जस्ट।
ए रामनवमीबाट चाहिँ सुरु भयो।
हजुर, हुनु चाहिँ यो स्टोर चलिरहेको हामीले 1 महिना जस्तो भयो। So it is just started, we have just started this store.
ए हजुर। अच्छा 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 अच्छा। नागरिकहरूलाई के भन्नुहुन्छ यो जुन चाहिँ सुन्नु?
नागरिकहरूलाई यति नै भन्नु छ, हाम्रो जुन चाहिँ यो हामीले सांस्कृतिक स्टोर खोलिदिएको छ विथ the name of परिधान पसल, गोलघरको पछाडि तपाईँले पाउनुहुन्छ। यसमा तपाईँ आउनुहोस्। नम्बर 1, तपाईँको रेस्पेक्ट हामी सबभन्दा पहिला गर्छौँ, मान आदर पहिला हो। नेक्स्ट कस्टमरको जहिले पनि क्वेरी हुन्छ, गुनासो हुन्छ, प्राइस कति कसो, हामी सबै चिजमा तपाईँको हिसाबले चलेको हुन्छ। त्यो होइन कि ज्यादातर दोकानेले चाहिँ आफ्नो हिसाबले चलाएको हुन्छ, होइन। तपाईँको बजेट बुझौँला, तपाईँको के सेवामा तपाईँलाई चाहिएको छ त्यो हिसाबले तपाईँको हिसाबमा चाहिँ सामान पाएको हुनुहुन्छ।
विशेष यो स्कुल कलेजहरूलाई चाहिँ अलिकति सुविधा भयो है यसले।
एकदमै सुविधा भयो, किनभने हामीले रिटेलमा बेच्दा हामीले हेर्थ्यौँ अचानकै कोही कस्टमर आउँदा इमर्जेन्सी पर्यो, कतिपल्ट दोकानेलाई पनि अलिकति हुन्छ कि होइन, कतिपल्ट दोकानेलाई पनि हुन्छ होइन, यसमा चाहिँ अलिक पैसा कमाउनु पायो। तर यहाँ चाहिँ हामी सब खारिज गरिदिँदैछौँ।
ए
कमाउनु सिस्टम पछि सांस्कृतिक भ्याल्यु पहिला, दार्जिलिङको जात गोष्ठीलाई चाहिँ अगाडि बढाउने काम हामीले कोसिस गरेर गरिँदैछौँ।
अच्छा अच्छा।